परमप्रभुबाटको हानिकारक आत्माले साउललाई पक्रियो भनेर वचनमा लेखिएको रहेछ पहिलो सामुएल 19 अध्यायको 9मा। अब यहाँनिर एउटा प्रश्न आउँछ, के परमप्रभुबाट पनि दुष्ट आत्मा अर्थात् हानिकारक आत्मा आउँछ र? यसको म उत्तर दिन चाहन्छु। पहिला सुरुमा हामी सन्दर्भ हेरौँ। यति बेला साउल भनेको इस्राएलीहरूको राजा हो र एउटा राजाको कर्तव्य के हुन्छ भने आफ्नो जनताहरूलाई परमप्रभुले दिनुभएको व्यवस्था र विधि अनुसार, अनुशासन अनुसार शासन गर्नु। तर त्यसको ठिक उल्टो परमप्रभुको व्यवस्थालाई उल्लङ्घन गरेर, विद्रोह गरेर अनाज्ञाकारितामा राजा साउल चाहिँ जिरहेको थियो। अनि यसपछि जब अनाज्ञाकारिता अनि पाप उसले गर्यो, त्यसपछि परमप्रभुले आफ्नो पवित्र आत्मा, सुरक्षाको आत्मा साउलबाट हटाइदिनु भयो। पहिला त परमप्रभुको आत्मा उसमाथि थियो र उसमा सुरक्षा थियो, तर जब उसले अनाज्ञाकारिता गर्यो, आज्ञा उल्लङ्घन गर्यो, त्यसपछि परमेश्वरले उसबाट आफ्नो आत्मा हटाइदिनु भयो। हटाइसकेपछि जब पवित्र आत्मा उसबाट हट्यो, त्यसपछि दुष्ट आत्माहरू स्वतः उसमा आउने भयो। तर त्यसको लागि दुष्ट आत्माले पनि परमेश्वरसँग अनुमति लिनुपर्ने हुन्छ। दुष्ट आत्माले अनुमति माग्यो, पवित्र आत्मा त साउलबाट गइसक्यो, अब हामीलाई पस्ने अनुमति दिनुहोस्। परमेश्वरले के गर्नुभयो? अनुशासन र न्यायको निम्ति जाऊ भनेर चाहिँ अनुमति दिनुभयो। त्यसैलाई यहाँनिर परमप्रभुबाटको हानिकारक आत्मा भनेर भनिएको छ। यो परमप्रभु आफैबाट आएको होइन, तर उहाँले आउनलाई अनुमति दिनुभएको। जब हामीले याकुब 1 अध्यायको 13लाई हेर्छौँ भने त्यहाँ लेखिएको छ परमप्रभु दुष्ट हुनुहुन्न, त्यसकारणले उहाँले दुष्ट आत्माहरू पठाउनुहुन्न। तर परमप्रभु न्यायी चाहिँ हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ र उहाँ सार्वभौम हुनुहुन्छ। यस कारणले गर्दा न्यायको निम्ति, अनुशासनको निम्ति परमप्रभुले चाहिँ साउललाई दुष्ट आत्माहरू सरी परमप्रभुले दुष्ट आत्माहरूलाई साउललाई पक्रिने अनुमति दिनुभयो। यो कुरालाई हामीले बुझ्नु पर्यो। भनेपछि यहाँनिर परमेश्वरको न्याय अनि आज्ञा पालनको महत्त्वलाई हामीले बुझ्नुपर्ने हुन्छ।